समयमा स्वागत गर्न चाहन्छु। मैले अस्तिको हप्ता बोल्नुपर्ने थियो, यहाँ मुखमा काठमाडौँबाट फर्किँदाखेरि घाउ आएको, मुखमा घाउ भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको माझमा वचन के बोलिरहनु जस्तो पनि लाग्यो। अन्तिममा त वचनको त्यो यो आज बोलिने वचनको प्रकाश परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ बोलौँ कि बोलौँ कि जस्तो चाहिँ भएको थियो है। तर मैले अलिकति त्यो एपिरियन्स भन्छ नि, एपिरियन्सलाई पनि ख्याल गरेर चाहिँ मैले स्टप गरेँ। अनि तपाईँहरूले पनि धैर्यता गरिदिनु भयो, सही दिनुभयो, त्यसको लागि म एकदमै कृतज्ञता व्यक्त गर्दछु तपाईँहरूलाई। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको एउटा जिउने आधार हो। अनि परमेश्वर बिना चाहिँ हामी केही पनि छैनौँ। मैले आराधनामा पनि यो परमेश्वरलाई आराधना गर्ने शब्दहरूमध्ये चुनिएको शब्द हो कि येशू बिना केही छैन म, येशू बिना केही छैनौँ हामी। अनि हामीलाई जिउनको निम्ति चाहिँ परमेश्वरै चाहिन्छ। हुन त हामीले भन्छौँ जिउनको निम्ति त दाल भात भए भइहाल्छ, तर हामीले जिएको जीवन चाहिँ जीवनै होइन। हामीले जिएको जीवन चाहिँ एउटा शरीरलाई हामीले राख्दैछौँ। जब हाम्रो शरीरबाट आत्मा निकालिन्छ नि, मान्छे मऱ्यो भनेको चाहिँ त्यो हो। खासमा मान्छे मर्छ भन्छ नि, मान्छे मऱ्यो भनेको चाहिँ जबसम्म उसको आत्मा शरीरमा हुन्छ तबसम्म त्यो मान्छे जीवित हुन्छ। तर त्यो आत्मा मान्छेबाट जब निस्किएर जान्छ त्यस पछाडि चाहिँ मान्छे मर्छ। अनि आत्मा चाहिँ जीवित हुन्छ। आत्मा चाहिँ परमेश्वरले मानिसलाई हाम्रै स्वरूपमा बनाउनु भयो भनेको चाहिँ आत्मा परमेश्वर हुनुभएको कारणले आत्मीय स्वरूपमा हामीलाई बनाउनु भएको हो। अनि मानिस परमेश्वर बिना बाँच्न नसक्ने एउटा प्रमुख कारणमध्ये चाहिँ त्यो, किनभने परमेश्वर पनि आत्मा हुनुहुन्छ अनि मानिसलाई पनि परमेश्वरले आत्मा दिनुभएको छ। कुकुर बिरालोलाई परमेश्वरले, जनावर राँगा भैँसीलाई परमेश्वरले आत्मा दिनुभएको छैन। यसकारण मैले भन्ने गरेको छु नि, फल्नाको राँगा मरो आज त मलाई यो बाटो हिँड्नु पनि डर लाग्छ भनेर कसैले भन्नुहुन्न। अस्ति फल्ना फल्नाको गाई मरेको छ कि यो बाटो त म जान्न तर्साउँछ भन्नुहुन्न, किनभने तिनीहरूमा आत्मा हुँदैन। अनि आत्मा अमर भएको कारणले नै तपाईँलाई तर्साएको। फेरि मान्छेलाई तर्साउँदैन होइन, तर्साउँछ। मान्छे चाहिँ ज्यात्रो चिज हो, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दा मानिसभित्र आत्मा हुन्छ, त्यो कहिले मर्दैन। त्यो नमर्ने भएको कारणले त्यसलाई चाहिँ राम्रो ठाउँमा, पवित्र ठाउँमा, सुन्दर ठाउँमा, एकदमै असल ठाउँमा परमेश्वरले त्यसलाई राख्ने ठाउँ बनाउनु भएको छ। यसर्थ येशूले भन्नुभयो, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्नलाई जाँदैछु। भनेपछि हाम्रो शरीरको लागि होइन, आत्माको लागि ठाउँ तयार पार्न प्रभु येशू जान्छु भन्नुभयो। अनि अर्को रहस्यमय कुरा चाहिँ के छ भनेदेखि नरक छ। हामी किन चाहिँ परमेश्वरसँग मात्रै सुरक्षित छौँ, प्रभु येशूसँग मात्रै सुरक्षित हुन्छौँ भन्दाखेरि अर्को एउटा फेरि डेन्जर पाटो चाहिँ नरक छ। त्यो नरक चाहिँ परमेश्वरले शैतान र त्यसका दूतहरूलाई, त्यसका ग्रुपलाई हाल्नलाई परमेश्वरले बनाउनु भएको थियो। अनि त्यो नरकमा चाहिँ धेरैभन्दा धेरै मानिसहरू शैतानले लान चाहन्छ, परमेश्वरले लान चाहनु भएको होइन, तर शैतानले लान चाहन्छ। अनि धेरैजना विश्वासीहरू ग्रेसमा जाँदै गर्दाखेरि, अनुग्रहको विषयमा पुग्दै गर्दाखेरि एउटा यस्तो निचोडमा पुग्छ कि परमेश्वर यदि साँच्चै ईश्वर त्यस्तो प्रेमिलो हुनुहुन्थ्यो भनेदेखि नरक किन बनाएको भनेर भन्छ। तर यसको सही एन्सर मैले दिनु पर्यो भनेदेखि चाहिँ नरक परमेश्वरले मान्छेलाई हाल्नलाई होइन, तपाईँ र मलाई परमेश्वरले नरक पठाउने कदापि इच्छा गर्नुहुन्न। तर मान्छे आफ्नो कारणले गर्दा नरकमा जान्छ। अनि परमेश्वरले चाहिँ मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ। यदि तपाईँ नरक जानुभयो र म नरक गएँ भने त्यो चाहिँ आफ्नो कारणले गएको हो, परमेश्वरले घचेटेको होइन। अनि नरक शैतानको भाग हो भन्ने कुरो शैतानलाई थाहा छ। नरक शैतानको भाग हो भन्ने कुरो शैतानलाई थाहा छ। यसकारण एक दिन हामी नरकमा हालिँदैछौँ, गहिरो आघात खाल्टामा हालिँदैछौँ भन्ने कुरो जानेर शैतान साह्रै आरिसे भएको कारणले गर्दा बढीभन्दा बढी मान्छेलाई नरकमा लान चाहन्छ। त्यति मात्रै हो। यसर्थ हाम्रो जीवनमा दैनिकी हामीले पश्चाताप गरेर परमेश्वरको मार्गमा अगाडि बढ्न जरुरी छ, परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्न जरुरी छ। म तपाईँहरूसँग आज पश्चातापको विषयमा बोल्न चाहन्छु। मसँग मत्ती 26 अध्याय पल्टाउनु भयो भनेदेखि 69देखि 75 पदसम्म हामीले त्यहाँनिर हेऱ्यौँ भने पत्रुसले येशूलाई इन्कार गरेको छ। पत्रुसले येशूलाई 3 पटक इन्कार गरेको छ। म पढ्छु यो खण्डलाई चाहिँ। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर भनी, तिमी पनि गालील निवासी येशूसँग थियौ।
तिमी पनि गालील निवासी येशूसँग थियौ भनेर एउटा नोकर्नीले आएर पत्रुसलाई सोध्दै गर्दा पत्रुसले भन्यो, तर तिनले उनीहरू सबैको सामुन्ने इन्कार गरे। पत्रुसले सबैको सामुन्ने इन्कार गरेर के भन्यो भने, तैँले के भन्दैछस् म जान्दिनँ। भन्नुको मतलब पत्रुसलाई चाहिँ यो घटना कस्तो छ भन्दाखेरि, तिमी येशूसँगै थियो, येशू यति बेला पक्राउ पर्नु भएको थियो, अनि पक्राउ परेर चाहिँ त्यति बेला चाहिँ अब येशूलाई चाहिँ विभिन्न दण्ड दिनुपर्छ, मार्नुपर्छ भन्ने जमात एकातर्फ लागिरहेको थियो। त्यति बेला व्यवस्थाका अध्यापकहरू, फरिसी, शास्त्री, सदुकी हरूको झुन्ड अनि प्रधान पुजारी समेत लागि परेर चाहिँ येशूलाई क्रुसमा मृत्युदण्ड दिने भन्ने प्रोसेसमा थियो। येशू पक्राउ पर्नु भएको थियो। अनि पत्रुस चाहिँ के भन्थ्यो भने, प्रभु म तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भन्थ्यो पत्रुस चाहिँ। अनि प्रभुले भन्नुभयो, पत्रुस तिमीले आज भाले बास्न अगाडि मलाई 3 पटक इन्कार गर्नेछौ भनेर प्रभुले पत्रुसलाई भन्दाखेरि पत्रुसलाई हो जस्तो लागेको थिएन होला सायदै। यहाँ कथा चाहिँ यहाँबाट सुरु भएको घटना चाहिँ। अनि एउटी नोकर्नीले चाहिँ आँगनमा बसिरहेको बेला चाहिँ तिमी गालील निवासी येशूसँग थियौ भन्दै गर्दाखेरि चाहिँ त के भन्दैछस्, म जान्दिनँ भनेर पत्रुसले इन्कार गर्यो, मैले येशूलाई चिनेको छैन भन्न खोज्यो। अनि दोस्रो चाहिँ तिनी बाहिर दलानमा निस्केपछि अर्की नोकर्नीले अर्कीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरीसँग थियो। अर्कोले पनि देख्छ यो मान्छे के छ, येशू नासरीसँग थियो भनेर अर्कोले पनि भनिदियो। तिनले फेरि शपथ खाएर इन्कार गरे। शपथ खाएर इन्कार गरे भन्दा पढ्दा चाहिँ यो अलिकति के भन्छ, यो भाषा चाहिँ कस्तो भयो भन्दाखेरि अफिसियल भाषा भयो, तर अलिकति यसलाई ठेट भाषा भन्दा कसम हो, कसम भनेर पत्रुसले भन्ने होला, म ती मानिसलाई चिन्दिनँ। उनले शपथ खाए, अर्थात् कसम, हाम्रो गाउँले भाषामा भन्दा कसम हो म चिन्दिनँ, चिन्दै चिन्दिनँ, यसरी पत्रुसले सायद भनेको थियो होला। त्यस पछाडि अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। पत्रुसको बोल्ने शैली प्रभु येशूसँग बस्दै गर्दाखेरि परिवर्तन भएको थियो। अनि त्यो भएर सायद उनीहरूको बोल्ने लवजले पनि मान्छेले चिन्थ्यो, हेर बोली नै त्यस्तो छ भन्दाखेरि पत्रुसले आफैलाई सराप्दै भन्न थाले, शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। अनि तुरुन्तै भाले बास्यो। अब यहाँ यति नै हो, खण्डको मुख्य कुरो यहीँनिर छ। यति भनिसक्दा भाले बास्यो। तीनचोटि पत्रुसले प्रभु येशूलाई चिन्दिनँ भन्यो। सँगै बसेको, सँगै आश्चर्य कर्म देखेको, प्रभुको सामुन्ने के अरे दिनरात हिँडेको, अनि उनले चाहिँ डाँडामा पनि पत्रुस, याकुब, यूहन्नाले चाहिँ ज्योतिमय, के अरे ज्योतिसँग प्रभु येशूको रूप परिवर्तन भएको बेला सँगै बसेको, प्राय जस्तो अति गोप्य गोप्य ठाउँहरू जब प्रभुले रोज्नुहुन्थ्यो अथवा अति संवेदनशील कामहरू प्रभु गर्न चाहनुहुन्थ्यो, पत्रुस, याकुब, यूहन्ना छुट्दैन थियो। अरू 12 जना चेलाहरूमध्ये पत्रुस एक प्रमुख चेला भएर अगाडि बढिरहेको चेलाले प्रभु येशूलाई मृत्युको अन्तिम घडीमा इन्कार गर्यो। तपाईँ र मलाई थाहा छ, प्रभु येशू चाहिँ तपाईँ र मेरो निम्ति अनि सारा संसारको निम्ति यति प्रताडित हुनुभयो। उहाँलाई सबैले त्यागे, आफ्नो चेलाहरू अरू सबैले त्यागे, आफ्नाहरूले त्यागे, जुन हातले रोटी खाए त्यो हातहरू पनि 5000 मानिसहरूले पनि त्यति बेला चाहिँ प्रभु येशूलाई त्यागे। अनि 4000 जसलाई प्रभुले खुवाउनु भएको थियो तिनले पनि प्रभुलाई त्यागे। अनि धेरैजना रोगी बिरामीहरू निको पार्नु भएको थियो प्रभुले, सायद तिनीहरू कता गए त्यति बेला आवाज उठाउन सकेन। सबैले त्यागे प्रभु येशूलाई, आफ्नो चेलाहरूले पनि त्यागे। पत्रुसले एक दिन यसो भन्दै थियो, त्यस्तो हुनै सक्दैन, मलाई चाहिँ पापीहरूको हातमा मानिस सुम्पिनेछ, मानिसको पुत्रलाई पापीहरूको हातमा सुम्पिनेछ, ऊ पापी हातमा पर्नेछ, उसलाई चाहिँ मारिनेछ, क्रुसमा टाँगिनेछ भन्ने कुरो प्रभु येशूले भन्दै गर्दाखेरि त पत्रुसले त्यस्तो कहाँ हुन्छ, हामी छैनौँ भन्ने जस्तो कुरा गर्थ्यो। अनि प्रभुले भन्नुभयो, शैतान त हटिजा। पत्रुसलाई प्रभुले त्यति बेला शैतान त हटिजा भन्नुभयो। कारण के थियो भने त्यति बेला हामी जस्तै परिस्थिति आए पनि साथ दिन्छौँ भन्ने थियो होला मनमा। अहिले पनि बाचा बन्धन गर्दै गर्दाखेरि भन्छ नि, विवाहको कार्यक्रममा पनि मृत्युले अलग नगरेसम्म भन्छ। अनि कतिजना चाहिँ अब यहाँ होइन पदम भाइ, बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ नि, हुनुहुन्छ भनेदेखि ज्यान जाला म छोड्दिनँ, कसम त कति खान्छन् खान्छन् उनीहरूले फेसबुकमा, मेसेन्जरमा, के केमा होइन। तर बिहे चाहिँ अर्कोसँग गर्छ फेरि। अनि यो के छ भने बाचाहरू त्यसरी बाँधिएको थियो प्रभुसँग पनि, चेलाहरूले पनि हामी छोड्दैनौँ तपाईँलाई। कति मानिसहरूले म सधैँ पछ्याउँछु भन्थ्यो। एकजना धनी मानिसको छोराको उखान त हामीले पढ्छौँ, अनि म तपाईँको पिछा गर्न चाहन्छु गुरुज्यू भन्थ्यो, त्यसले पनि तिम्रो सम्पत्ति बाँडेर देऊ नि त भनेको पछि नै गर्न छोड्यो। भनेपछि प्रभुलाई पछ्याउँछु भन्ने त कति नै कति थियो कति, एकै दिनमा 60 जना भन्दा बढी चेलाहरूले एक दिन येशू ख्रीष्टलाई छोड्यो। म चाहिँ जीवनको रोटी हुँ भनेर प्रभुले भन्नुभयो। स्वर्गबाट उक्ली आएको जीवित रोटी चाहिँ म हुँ भनेको कारणले गर्दा 60 जना भन्दा चेलाहरूले चाहिँ येशूलाई छोडेको थियो। प्रभु येशूको प्रेम चाहिँ कस्तो अचम्मको प्रेम हो। तपाईँ र मेरो लागि प्रभु येशू अनि सारा विश्वको लागि अनि सारा उहाँमाथि विश्वास गर्ने र अथवा सारा सृष्टिको लागि प्रभु येशू क्रुसमा चढ्दै गर्दाखेरि उहाँलाई सबैले त्यागेको थियो। चेलाहरूले त्यागो, सबैले त्यागो, अन्तमा येशूलाई स्वर्गले पनि त्यागिदियो। अन्तमा येशूलाई परमेश्वरको ईश्वरत्व, डिभाइन युनिटीले पनि त्यागिदियो, परमेश्वरको एकताले पनि त्यागिदियो। अनि येशूले भन्नुभयो, हे पिता, हे पिता, तपाईँ मलाई किन त्याग्नुहुन्छ? बुझ्नुहुन्छ? परमेश्वरलाई स्वर्गले पनि प्रभु येशूलाई त्यति बेला त्यागिदिएको थियो, उहाँलाई एक्लो पारिदियो पापको निम्ति। अनि यो पापको निम्ति चाहिँ प्रभु येशू क्रुसमा टाँगिनु भएको थियो ताकि तपाईँ र म चाहिँ शुद्ध हुन सकौँ भनेर। आमेन। तपाईँ र मलाई शुद्ध पार्न चाहिँ प्रभु येशू त्यो हदसम्म गिर्नुभयो। प्रभु येशू तपाईँ र मलाई शुद्ध पार्न चाहिँ त्यो हदसम्म प्रभु येशू झर्नुभयो, त्यो हदसम्म पुग्नुभयो ताकि तपाईँ र मलाई चाहिँ शुद्ध पार्न सकौँ भनेर। हाम्रा जीवन कमजोर छ भनिकन परमेश्वर जान्नुहुन्छ, हाम्रा आचरणहरू ठिक छैन भन्ने कुरो परमेश्वरलाई थाहा छ। उत्पत्ति 6 अध्यायको 6 पदमा हेर्ने भने परमेश्वर मानिसलाई बनाएकोमा सबैभन्दा पहिलो पछुतो गरेको हामी पाउँछौँ। परमेश्वरले सुँगुर बनाएकोमा पछुतो गरेको पाउँदैनौँ। कुखुरा, राँगा, वस्तु भाउ, समुद्रका जीवहरू, डरलाग्दो माछाहरू अथवा प्राणीहरू बनाएकोमा पछुतो गर्नु भएन, तर परमेश्वर मान्छेलाई बनाएकोमा चाहिँ पछुतो गर्नुभयो। यसर्थ परमेश्वरले जान्नुभएको छ कि मानिस जाति साह्रै एकदमै स्वार्थी, घमण्डी अनि निहुरिन नचाहने, अभिमानी, पापी स्वभावले भरिएको छ भन्ने कुरो परमेश्वरलाई थाहा भयो। यसकारण उहाँ आफै मानिसको रूप लिएर क्रुसमा हामी सबैको पापलाई बोक्नलाई आउनुभयो। प्रभुलाई थाहा छ तपाईँ र म कमजोर छौँ भन्ने कुरा, प्रभुलाई थाहा छ तपाईँ र म चुक छौँ भन्ने कुरा प्रभुलाई थाहा छ। यसकारण तपाईँ र मेरो जीवनमा प्रभु येशू क्षमाको बहार लिएर आउनुभएको छ। हालेलुया। आज हामीले जीवनमा प्रभु येशू तपाईँ र मेरो निम्ति यत्रो धेरै दुःख र वेदना स्वर्गलाई छोडेर आएर यस पृथ्वीमा मानिसको रूप लिएर सहनुको एउटै मात्रै कारण छ कि तपाईँलाई अनि मलाई सुन जस्तै खार्ने प्रभुको चाहना छ। Every day of our living, हाम्रो जीवनको हरेक दैनिकीमा चाहिँ हामीले गरेका भुल गल्तीहरू पनि प्रभु मेटाउन चाहनुहुन्छ, हामीलाई दोषरहित प्रभु बनाउन चाहनुहुन्छ। मैले अघि पनि भने, एउटा नरक भन्ने जग्गा चाहिँ परमेश्वरले दुष्ट शैतान र त्यसका सेनाहरूलाई हाल्नलाई बनाउनु भयो। शैतान एकदमै पापी छ, शैतान एकदमै अभिमानी छ, शैतान एकदमै आरिसे छ अनि धेरैभन्दा धेरै मान्छेलाई चाहिँ उसले नरकमा लान चाहन्छ। यसकारण तपाईँ र मलाई शैतानले रिस उठाइदिन्छ, यसकारण तपाईँ र मलाई शैतानले पापमा फसाउन चाहन्छ, यसकारण तपाईँ र मलाई शैतानले परमेश्वरबाट अलग गर्न चाहन्छ, यसकारण शैतानले तपाईँ र मलाई सँगसँगै आफूसँगै नरकमा हुन चाहेको छ। हामी शैतानका युक्तिहरूको विषयमा अजान छैनौँ भनेर दोस्रो कोरिन्थीको पुस्तकले भन्दछ। यदि हामी परमेश्वरसँग जोडिन चाहन्छौँ भने चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। पश्चाताप चाहिँ एउटा यस्तो टुल हो, पश्चाताप चाहिँ एउटा यस्तो टुल हो, यस्तो एउटा चाहिँ मेकानिजम हो, एउटा यस्तो किसिमको एउटा संयन्त्र हो जसले चाहिँ तपाईँ र मलाई फेरि पनि परमेश्वरसँग जोडिदिँदछ। आमेन। यूहन्ना 15 अध्यायमा येशूले भन्नुभयो, साँचो दाखको बोट म हुँ, तिमीहरू ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ भन्नुभयो। तिमीहरू चाहिँ हाँगा हो, तिमीहरू ममा रहेनौ भने फल फलाउन सक्दैनौ भनेर प्रभुले भन्नुभयो। आज हामी त्यो हाँगामा भएर त्यो दाखको बोटमा नजोडिने एउटै मात्रै कारण चाहिँ के छ भनेदेखि यदि हामी पश्चातापी छैनौँ भने चाहिँ हाम्रो हाँगा चाहिँ जोडिएको छैन परमेश्वरसँग, अलग भएको छ। पापले चाहिँ मान्छेलाई परमेश्वरबाट अलग गरिदियो। यसको पहिलो उदाहरण हेर्ने हो भनेदेखि उत्पत्तिको पुस्तकमा जब तपाईँ र हामी आदम र हव्वाले पाप गरे, कसले आदम र हव्वालाई भाग्नु भनेको थियो? कसैले पनि भनेको थिएन। तर जब चाहिँ उनीहरूले पाप गरे, परमेश्वरको आज्ञा पालन गरेनन्, तब उनीहरू आफै भागे। कसैले उनीहरूलाई कराएको पनि होइन, परमेश्वरले फर्काएको पनि होइन। तर के भन्ने, पापको कारणले उनीहरू आफै भागे। आज तपाईँ र मेरो जीवनमा पनि पाप छ भने म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, तपाईँ परमेश्वरबाट भाग्नुहुन्छ, किनभने यो गुण चाहिँ उत्पत्तिदेखि सरेर आएको छ।
तपाईँलाई मण्डलीको पास्टरले टेढो हेरेको कारणले भागेको होइन, मण्डलीका लिडरहरूले कराउँछ भनेर भागेको होइन। तपाईँ पापमा गर्दै हुनुहुन्छ भने कतिजना तपाईँ अलरेडी परमेश्वरबाट भाग्नुहुन्छ, तपाईँलाई सङ्गति पनि मन पर्दैन, गीत पनि राम्रो लाग्दैन, चर्च आउँ आउँ लाग्दैन, अनि जो जयमसी भन्ने मान्छेहरू छ जयमसीवालासँग भेट्न मन लाग्दैन भने सम्झिनुहोस्, पापले तपाईँको जीवनमा राज्य गरेको छ। पापको ज्याला चाहिँ मृत्यु भन्छ बाइबलले। मृत्युमा पुग्ने काम नगरौँ भन्ने तपाईँ हामीलाई थाहा छ। त्यसकारण त तपाईँ हामी भिरबाट झर्न डराउँछौँ त, किनभने नमरौँ भनेर। त्यसकारण त तपाईँ हामी आत्महत्या गर्दैनौँ नमरौँ भनेर। त्यसकारण त तपाईँ हामी काँडाले घोच्छ कि भनेर जुत्ता लाउँछौँ, किनभने हामी नमरौँ, हामी बिजुलीको करेन्टहरू छुँदैन, किन भन्दा हामी बाँच्छौँ भन्ने हामी चाहन्छौँ। यो चाहिँ परमेश्वरको इच्छा हो। अब म यहाँ तपाईँहरूलाई अलिकति अगाडि लान चाहन्छु। आज तपाईँ र मेरो जीवनमा यदि हामी परमेश्वरबाट अलग भएका छौँ भने अरू कुनै पनि टुल छैन परमेश्वरमा जोडिने। एउटै मात्रै टुल छ, एउटै मात्र सामग्री छ, एउटै मात्र संयन्त्र छ, त्यो चाहिँ हो पश्चाताप। पश्चातापले चाहिँ तपाईँ र मलाई फेरि परमेश्वरसँग जोड्छ। जसरी एउटा बोटमा कलमी हाँगा जोडिन्छ, त्यसरी नै हामी एउटा राम्रो बोटमा हाँगा भई जस्तै भएर जोडिन्दछौँ। अनि प्रभु येशूले भन्नु पनि भएको छ, हामी चाहिँ कलमीको हाँगाहरू जस्तै हौँ, हामी एउटा बैगुनी मान्छेहरू हौँ, हामी खराबीले भरिएका मान्छेहरू हौँ, स्वार्थले भरिएका मान्छेहरू हौँ, अभिलाषाले भरिएका मान्छेहरू हौँ, तिक्तताले भरिएका मान्छेहरू हौँ, ईर्ष्या, डाह, क्रोधले भरिएको मान्छेहरू हौँ। तर पनि जसै हामी परमेश्वरमा आउँछौँ अनि परमेश्वरमा हामी चाहिँ कलमी बन्दछौँ। आमेन। एउटा अमिलो आँपको हाँगालाई जब मिठो बोटसँग जोडिन्छ, कलमी गरिन्छ, एयर लेयरिङ गरिन्छ, कलमी गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अमिलो हाँगाले पनि मिठो फलाइदिन्छ। तपाईँ र म त्यस्तै अमिलो हाँगाहरू जस्तै छौँ, त्यस्तै खराब हाँगाहरू जस्तै छौँ, तर त्यो खराब हाँगालाई चाहिँ, त्यो खराब बोटको टुप्पोलाई चाहिँ काटेर जब असल बोट येशू ख्रीष्टमा जोडिन्छ तब हामी असल फलाउन सक्छौँ। त्यसकारण त परमेश्वरमा भएको मान्छेले क्षमा दिन सक्छ, त्यसकारण त परमेश्वरसँग जोडिएको मान्छेले प्रेम गर्न सक्छ, त्यसकारण त परमेश्वरसँग जोडिएको मान्छेले आफ्नो शत्रुलाई पनि प्रेम गर्न सक्छ। नत्र त भने मान्छे सबै एउटै हो, सबैलाई झोक चल्छ, सबैलाई एक किसिमको हिसाब किताबहरू राख्न मन लाग्छ। तर कोही व्यक्ति किन क्षमा गर्न सक्ने बन्छ भन्दाखेरि त्यो मान्छे कलमी भइसकेको हुन्छ। पश्चाताप सम्बन्धी अर्को एउटा थ्योरी छ, यदि हामीले हाम्रा अपराधीलाई क्षमा गरेनौँ भने, यदि हामीले हामीसँग न्यु खोज्ने मान्छेहरूलाई, हामीलाई दुःख दिने मान्छेहरूलाई क्षमा गरेनौँ भने हामीले पनि कैयौँ पाप गरेका छौँ, त्यो हामीले क्षमा पाउँदैनौँ भनेर परमेश्वरको वचनले भन्छ। अब पश्चाताप हाम्रो जीवनमा अति इम्पोर्टेन्ट छ। आज प्रभु भोज पनि छ, त्यसकारण म यो वचनलाई एकदम सपोर्टिभ गरेर लान चाहन्छु। अस्तिको हप्ता हामीले आज्ञा पालनको विषयमा वचन सुन्दै थियौँ। हाम्रो जीवनमा यो सिक्वेन्सहरू परमेश्वरले ल्याइरहनु भएको छ कि मण्डली पश्चातापी भयो भने नि यो जस्तो शक्तिशाली मण्डली कुनै पनि हुँदैन। मण्डली पैसाले शक्तिशाली हुँदैन, मण्डली पश्चातापले बलियो हुन्छ। परमेश्वरसँग पश्चातापले जोडेको कारणले गर्दाखेरि मान्छे परमेश्वरको ईश्वरत्वले, डिभाइन पावरले, सुपर नेचुरल पावरले भरिन थाल्छ। त्यसकारण मान्छे अलौकिकतिर अगाडि बढ्न थाल्छ। हाम्रो जीवनका बोझहरू हटेर जान थाल्छ। हामी पश्चातापी मानिसहरू बन्नलाई परमेश्वरले बोलाउनु भएको छ। यदि कोही व्यक्ति पश्चाताप गरेर परमेश्वरमा फर्कन्छ भने उसको पापलाई परमेश्वरले क्षमा गर्छु भन्नुभएको छ। आमेन। तर मान्छेले चाहिँ नगर्न सक्छ। जस्तै मैले यहाँ सूर्य दाजुलाई साह्रै रिस उठाएँ अनि म गएर सरी भन्यो भने सूर्य दाईलाई साह्रै रिस उठेको कारणले गर्दा सूर्य दाईले तत्काल मलाई माफ नदिन सक्नुहुन्छ। तर परमेश्वर चाहिँ हामी मान्छे जस्तो हुनुहुन्न। परमेश्वर चाहिँ हामीसँग साथी जस्तो भन्दा पनि बढ्ता गरेर छोराछोरी, एउटा सन्तान चाहिँ परमेश्वरले हामीलाई हेर्नुहुन्छ, किनभने उहाँले हामीलाई बनाउनु भएको छ। उहाँलाई थाहा छ how much it cost, हामीलाई यो संसारमा राख्दै गर्दाखेरि कति मूल्य उहाँले चुकाउनु भएको छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। यदि हामी पापमा जिउँदैछौँ भने मण्डली, हामीलाई परमेश्वरको सङ्गतिबाट अलग हुनु मन लाग्दैछ भने, चर्च आउनु मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, वचन पढ्नु मन लाग्दैन, भजन गाउनु मन लाग्दैन, परमेश्वरसँग जोडिनु मन लाग्दैन, विश्वासीहरूसँग भेट गर्न मन लाग्दैन भने हामी पापमा त डुबेका छैनौँ। बाइबलको सिद्धान्त अनुसार भन्ने हो भनेदेखि यदि कोही व्यक्ति परमेश्वरबाट टाढा भाग्छ भने त्यो व्यक्ति पापमा हुन्छ। जसरी आदम र हव्वाले पाप गरे, उनीहरू आफै भागे, परमेश्वरले खेदाएको होइन, आफै लुकेको हो गएर। अनि तपाईँ र म पनि पापी भयौँ भने चाहिँ त्यस्तै हुन्छ हाम्रो स्वभावहरू। हामी आफै लुक्न थाल्छौँ, हामी आफै घट्न थाल्छौँ, हामी आफै टाढा जान थाल्छौँ। बाइबलमा यस्ता थुप्रै उदाहरणहरू छ, पश्चातापको उदाहरणहरू। पत्रुसले येशूलाई 3 पटक इन्कार गर्यो। अनि त्यस पछाडिको पदमा के छ भने, तब पत्रुसलाई येशूले भन्नुभएको कुरा थाहा भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। अब यो बाइबलले धुरु धुरु रोए भन्दै गर्दाखेरि पत्रुसले के बुझ्नुपर्छ भने, जब उसलाई प्रभुले भनेको कुरो याद आयो, पत्रुस तिमीले चाहिँ मलाई भाले बास्न अघि 3 पटक इन्कार गर्नेछौ भन्ने कुरो सम्झे, अनि पत्रुस बाहिर गए, त्यो भिडबाट बाहिर निस्केर गएर धुरु धुरु रुन थाले। पत्रुसले प्रभु येशूलाई इन्कार गर्यो। कस्तो हुन्छ होला? यहाँ जस्तै चाहिँ उदाहरण दिन सजिलोको लागि मैले कसलाई हेरेँ भन्दाखेरि सूर्य दाईलाई नै हेरेँ। सूर्य दाई र अनुका भाउजू भनेको चाहिँ विवाहित जोडी हो। तर जब भिड र मानिसहरूले सोध्छ तपाईँहरू एकअर्का श्रीमान श्रीमती हो भन्दै गर्दाखेरि होइन है म चिन्दिनँ भन्दैन, कस्तो हुन्छ? विवाहितहरूले सम्झिनुहोस् त एकचोटि, आफू आफू सम्झिनुहोस् त, म चिन्दै चिन्दिनँ भन्छ। यत्रो 100-150 जना मान्छेको बिचमा, त्यहाँ त अझै बेसी पनि थिए होइन, हजारौँको भिडमा चाहिँ चिन्दै चिन्दिनँ भन्यो भने के हुन्छ? फेरि पनि कन्फर्मेसनको साथ लेखेँ, साँच्चै भनेको कि रेला गरेको भनेर फेरि अर्कोलाई सोध्छ के को हुन्थ्यो, भेटै भएको छैन भन्यो भने के हुन्छ? फेरि यो परिवार जोडिन सक्छ कि सक्दैन होला भन्नुहोस् त? हजुर सक्छ। विवाहितहरूले भनिदिनुहोस् न, आमाहरूले भनिदिनुहोस् त, हजुरको श्रीमानले चाहिँ खोइ को हो को हो म चिन्दै चिन्दिनँ भन्छ, त्यत्रो मान्छेको छेउमा 3 चोटि सोधिसक्यो, होइन होला हौ, अस्ति त सँगै फोटो देखेको थिएँ त फेसबुकमा, अन्त खोइ कसले हालिदियो कि भन्यो भने के हुन्छ? बाबुहरूलाई कस्तो हुन्छ होला है? आमाहरूले चाहिँ त्यसो भनिदिनु भयो, तपाईँको वाइफले चाहिँ स्पाउसले चाहिँ त्यसो भनिदिनु भयो, खोइ को हो यो बुढो त चिन्दिनँ हौ भन्यो भने कुटी हालेर मान्छेको बिचमा त नकुट्ला सही रहेछ, तर त्यो परिवार जोडिँदैन क्या, भत्कियो। अब त्यो मात्र शब्दले भत्कियो। तर प्रभु येशू चाहिँ यस्तो हुनुहुन्छ, प्रभु येशू चाहिँ यस्तो हुनुहुन्छ, त्यस्तो धेरै इन्कार गर्दाखेरि पनि जब पश्चाताप गरेर फर्किन्छ मान्छे, अनि उहाँले ग्रहण गर्नुहुन्छ। आमेन। परमेश्वरले पश्चातापी हृदयलाई मन पराउनुहुन्छ। लुका 15 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भने लुका 15 अध्यायमा 15 अध्यायको 7 पदमा पश्चाताप नगर्ने 99 जनाप्रति भन्दा पश्चाताप गर्ने एकजनाप्रति चाहिँ स्वर्गमा आनन्द हुन्छ भनेर लेखिएको छ। यसकारण पश्चाताप गर्नु चाहिँ राम्रो कुरो हो, ब्याड कुरो होइन, गुड कुरो हो, एकदम असल कुरो हो। पश्चातापले चाहिँ तपाईँलाई फेरि पनि नयाँ बनाउँछ, पश्चातापले मलाई फेरि नयाँ बनाउँछ, हामीलाई नयाँ बनाउँछ, हामीलाई जोड्छ, हामीलाई बलियो बनाउँछ, हामीलाई फेरि पनि निहुरेको शिरलाई माथि उठाइदिन्छ। हालेलुया। जब तपाईँ र म दोस्रो सामुएल 12 अध्यायमा हेर्छौँ, त्यहाँनिर दाउदले व्यभिचारको पाप गरेको छ अनि नातान अगमवक्ताले उसको बारेमा बताइदिएको छ। अनि नातान अगमवक्ताले दाउदले गरेका भुल गल्ती बताइदिँदै गर्दाखेरि दाउदले साह्रै शोक गरेर पश्चाताप गरेको छ। अन्तमा दाउदलाई परमेश्वरले आफ्नो उपस्थितिबाट निकाल्नु भएको छैन। 12 अध्याय हेऱ्यौँ भने दाउदले पाप गरेको छ, तर परमेश्वरले दाउदलाई उहाँको उपस्थितिबाट निकाल्नु भएन, किनभने दाउदले परमेश्वरमा पश्चाताप गर्यो। म पापी हुँ भनेर जब मान्छेले स्वीकार गर्छ नि, तब परमेश्वरले उसलाई ग्रहण गर्नुहुन्छ। त्यसो भने म तपाईँहरूलाई अब पश्चाताप के हो त भन्ने कुरामा मैले केही पोइन्टलाई लेखेको छु। अनि पश्चाताप के हो भन्दै गर्दाखेरि चाहिँ आफ्नो गल्ती वा पाप स्वीकार गरेर त्यसलाई नदोहोऱ्याउनु। आफ्नो गल्ती वा पाप स्वीकार गरेर त्यसलाई नदोहोऱ्याउनु। अनि एउटा इक्जाम्पल छ, त्यो चाहिँ के भने, जस्तै तपाईँ र म केही काम गर्छौँ अनि सरी भन्छौँ। मैले के गर्छु त, हाम्रो चाहिँ पदम भाइको चाहिँ मानव मजाको खेत छ, अनि त्यहाँ चाहिँ मैले दुईवटा राँगा लगेर बाली खुवाइदिन्छु, अनि फेरि भन्छु भाइ सरी है, मिस्टेक भएछ।
उसले एकचोटिलाई त भइगयो नि त, वस्तुभाउ त्यस्तै हो भन्छ। फेरि अर्कोचोटि लान्छु, के गर्छु, फेरि खुवाइदिन्छु अनि फेरि सरी भन्छु, ल त झुक्यो होला पस्छु भन्छ। तेस्रोचोटि के गर्छ, उसले पनि सरी त माफी दिएला, फेरि पनि गर्छु भने त्यो के हो, मैले त्यो मेरो चाहिँ पश्चाताप होइन, त्यो चाहिँ मेरो कुबानी हो, अटेरीपना हो। आज हामी पापमा छौँ अनि पश्चाताप गरेर परमेश्वरमा फर्किन्छौँ र फेरि त्यही गर्छौँ भने हामीले पश्चाताप चाहिँ साँचो हाम्रो भएको छैन, वा पछुतो मात्रै हुँदैछ कि। पश्चाताप भनेको आफ्नो पाप गल्ती स्वीकार गरेर त्यसलाई नदोहोऱ्याउनु हो। पश्चाताप भनेको पापमय स्वभावलाई त्याग्नु हो। पश्चाताप भनेको परमेश्वरको इच्छामा आउनु हो। हामी will of God, परमेश्वरको इच्छामा जोडिनु चाहिँ पश्चाताप हो। पश्चाताप भनेको खराबी छोडेर असलतर्फ आउनु हो। पश्चाताप भनेको पाप पखाल्नु हो। पापको भारी चाहिँ गह्रौँ हुँदो रहेछ। यस्तो जवानहरू, यो अब हामी जस्तो जवानहरू पनि पापले भरिएको छ भनेदेखि चाहिँ कति गह्रौँ हुन्छ आफ्नो शरीर। हामी उचालो मैनी थुमालाई भन्दा अब यत्तिकै गरिरहेको हुन्छ होइन, आफ्नो जिउ त हल्लिँदैन त, लरक्क परेको हातको तल झरेको छ, जिउ भारी न भारी हुन्छ। त्यसकारण जब मान्छे परमेश्वरमा एकदम जोडिन्छ त्यति बेला तपाईँले भनेको सुन्नुहुन्छ, मेरो जिउ एकदम हल्का भयो भन्छ नि, पापको बोझ हटेर गयो क्या। पापको बोझ छ जीवनमा भन्ने छ नि। आज हामीले सङ्गति आउन नदिने त पाप पो हो कि, गरौँ भएर भारी बोकेर को हिँड्छ? अहिले यहाँ मलाई 1000 केजीको भारी बोकेर चर्च जा भन्यो भने म सक्छु? 1000 केजीको होइन, 200 केजीको भारी बोकेर चर्च जा अनि 200 केजीको बोकेर फर्के, तेरो भारी चाहिँ डडालोमा बाँधिदिन्छु भन्यो भने सक्छु? म चाहिँ सक्दिनँ, तपाईँहरू बलियो हुनुहुन्छ भने सक्नुहुन्छ होला, तर हिँडाइ त यस्तै हुन्छ नि, यति त हो नि होइन, फुर्ती साथ त हिँड्न सकिँदैन। पापले चाहिँ तपाईँ र मेरो जीवनको हल्कापनलाई मारेको हुन्छ, गह्रौँ बनाइदिएको हुन्छ। पश्चातापले चाहिँ पापलाई पखाल्छ। अनि हामी परमेश्वरसँग जोडिन सकेका छैनौँ भने चाहिँ हामीले सायद पश्चाताप गरेका छैनौँ कि, यो एउटा पोइन्ट बन्न सक्छ। पश्चाताप गरेर फर्क भनेर प्रेरितको पुस्तकमा पत्रुसले त्यहाँ भएका सबैजनालाई भन्दाखेरि एकै दिन 3000 जना भन्दा बढीले बप्तिस्मा लिएको थियो। पश्चाताप गर्दा के हुन्छ, किन पश्चाताप गर्ने, पश्चाताप गर्दा के हुन्छ भन्ने कुराहरूमा म तपाईँलाई केही पोइन्टहरू म लिएर आएको छु। पाप क्षमा हुन्छ र परमेश्वरसँग पुनः सम्बन्ध जोडिन्छ पश्चातापले चाहिँ। हेर्नु है, पश्चातापले चाहिँ तपाईँ र मेरो वर्षौंको अधर्म पाप मेटिन्छ, क्षमा हुन्छ र परमेश्वरसँग फेरि पुनः सम्बन्ध स्थापना हुन्छ। एउटा उडान्त पुत्र जब प्रदेशबाट पछुतो गर्छ, पश्चाताप गर्छ अनि आफ्नो बुबा कहाँ आएर पश्चाताप गर्छ नि, बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु भनेर, के भयो? पुनर्स्थापना भयो। त्यो व्यक्तिले फेरि पनि हक पायो, त्यो व्यक्ति फेरि पनि छोरा सरह भयो, त्यो व्यक्ति फेरि पनि सुविधाभित्र प्रवेश गरेको थियो। आज पश्चातापले चाहिँ पाप क्षमा हुन्छ अनि मानिसको सम्बन्ध परमेश्वरसँग जोडिन्छ, परमेश्वरको आशिष प्राप्त हुन्छ, विवेक स्वच्छ हुन्छ, समझ शक्ति वृद्धि भएर जान्छ। हेर्नुहोस् है, पश्चातापको यहाँ अर्को शारीरिक फाइदा पनि छ, फेरि आत्मिक मात्रै छैन। पश्चाताप गर्यो भने चाहिँ के हुन्छ भने स्वास्थ्य शरीर, सरी विवेक स्वच्छ हुन्छ, समझ शक्ति वृद्धि भएर जान्छ, जसकारण शरीर समेत स्वास्थ्य हुन्छ। हाम्रो दिमागले कामै गरेन भन्नेको कारण चाहिँ के भनेदेखि काहीँ न काहीँ हामीभित्र एउटा प्रब्लम लुकेको हुन्छ। मेरो दिमाग क्रिएटिभ नै छैन भन्नुहुन्छ भने काहीँ न काहीँ something is wrong with you, काहीँ न काहीँ तपाईँभित्र एउटा कुराले स्पेस जहिले पनि तपाईँलाई खाइरहने एउटा धमिरा जस्तो तपाईँभित्र बाँचिरहेको हुन्छ, त्यो चाहिँ हो पाप। जहिले पनि त्यसले चाहिँ विवेकलाई दोस्याइरहन्छ, त गीत त दुईटा त गाइहालिस् कि आज जोसमा, तर त चाहिँ यस्तो हो नि भनिदिन्छ। तैँले सञ्चालन गरिस् कि, तर तँभित्र चाहिँ यस्तो छ नि फेरि। तैँले आराधनामा हात त उठाइस्, तर के भने तँभित्र चाहिँ यस्तो छ नि। अब हामी जानी जानी त्यो धमिरालाई हामी भित्र बोकेर गयौँ भने एक दिन त्यसले हामीलाई खोक्रो पारिदिन्छ, अन्तमा नरकमा हालिदिन्छ, मृत्यु र नाशमा पुर्याइदिन्छ। तर हामी त्यसबाट फर्केर आयौँ भने, हाम्रा कुबानीहरूबाट फर्केर आयौँ भने, पश्चाताप गऱ्यौँ भने चाहिँ हाम्रो शरीर स्वास्थ्य हुन्छ, विवेक फ्री हुन्छ, फ्री माइन्ड हुन्छ। अङ्ग्रेजीमा यसलाई एउटा शब्द छ, त्यस चाहिँ भन्छ साउन्ड माइन्ड भन्छ क्या। सबैतिरबाट नचलेको एकदम स्वस्थ दिमागलाई चाहिँ साउन्ड माइन्ड भन्छ। फेरि झ्याङ झ्याङ साउन्ड भनेको त आवाज होइन भन्नु पाइएन। अर्को चाहिँ पाप रहित जीवन भएकोले आँट, साहस, हौसला प्राप्त हुन्छ पश्चाताप गर्दा। यस्तो के नमिलेको के नमिलेको जस्तो, के बोलौँ के नबोलौँ जस्तो भइरहेको हाम्रो अनुहारभित्र बेग्लै किसिमको चाम आउँछ। We can face everybody, हामी हरेकलाई फेस गर्न सक्छौँ। हरेक सिचुएसनहरूमा हामी एउटा कहिले केही नबिगारेको जस्तो मान्छे चाहिँ हामी बन्न सक्छौँ, किनभने हामी पुनर्स्थापना भएका मान्छेहरू हुन्छौँ। यसकारण बाइबलमा लेखेको छ, उहाँले निहुरेको शिरहरूलाई माथि उठाइदिनुहुन्छ, उहाँले भत्केका पर्खाललाई पुनर्स्थापना गर्नुहुन्छ, उहाँले मरुभूमिमा पानीको मूल फुटाइदिनुहुन्छ। कस्तो अचम्म हेर्नु न, तपाईँ र मेरो जीवन पापले बर्बाद भएको जीवन कहिले पनि धार्मिकतामा जान सक्दैन भनेको कारण चाहिँ पश्चाताप नगरेर हो। तर जब पश्चाताप गरिन्छ तब तपाईँ र मेरो त्यस्तो रुखो जीवनमा पानीको मूल फुटेर निस्किन्छ। यो कुरो तपाईँ र मैले बुझ्न कति जरुरी छ। उहाँले चाहिँ मरुभूमिमा पानीको मूल फुटाउन सक्नुहुन्छ। आमेन, हालेलुया। अझै कराउँ त आवाज सकियो क्या? हालेलुया। अझै चर्को हालेलुया, हालेलुया। सुरु सुरुमा नि यरीहोको पर्खाल घुम्दै जाँदाखेरि मान्छेलाई अल्छी लाग्थ्यो, के बोलिरहन है, के त्यही परमेश्वर छैन क्या जस्तो लाग्थ्यो होला। कसरी त त्यही के खन्का हानेको छ, सातजना पुजारी तुरै बोकेर खुइ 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 अगाडि हिँड्छ, यत्राको पर्खाल लड्छ भन्थ्यो होला क्या। भरे पालमा आएर गफसप हुन्थ्यो होला, लाइनमा हिँड्दा बोल्ने अनुमति थिएन। यरीहोको पर्खाल कत्रो थियो होला त? राहाब वेश्याले घर बनाएर बस्ने पर्खाल कत्रो ठुलो थियो होला होइन? परमेश्वरले सायद त्यो लड्ने यस्तो पातलो, यस्तो हाम्रो यो बिल्डिङको पर्खाल जस्तो भएको भए त के गर्ने नि, ठुलो घोचा बोक 100जनाले डोङ्की ढोङ हान भने पर्खाल लडिहाल्छ नि, लड्दैन? लड्छ यतिको पर्खाल त। 100जनाले चाहिँ एउटा चाहिँ ठुलो चाहिँ बोकेर चाहिँ ठुलो चाहिँ के भन्छ मुढा बोकेर चाहिँ यसरी काँधमा हालेर उडुडु कुदेर ड्वाङ्गे दियो भने पर्खाल दुलो पर्छ। तर यरीहोको पर्खाल सम्भव थिएन क्या त्यसरी लडाउन। यरीहोको पर्खाल चाहिँ ठुलो थियो, जसमाथि मान्छेले घरै बनाएर बस्न सक्ने पर्खाल भनेपछि कत्रो मोटो थियो होला है। सायद the great wall of China जस्तै थियो कि ठुलो। अनि परमेश्वरले चाहिँ सातौँ दिनमा 7 फेरा लाएर चाहिँ जब यहोशूले कराऊ भन्दाखेरि चाहिँ त्यो पर्खाल चाहिँ परमेश्वरले लडाइदिनु भएको थियो। अनि आवाजमा चाहिँ दम हुन्छ। आज शैतानले चाहिँ के गर्छ भने तपाईँ र मेरो आवाज चाहिँ हालेलुया नभनेको छैन, हालेलुया हालेलुया हुन्छ, हामी हालेलुया भन्नेछौँ, अब चाहिँ बल लगाएर कराउनेछौँ भन्छौँ नि यहाँ होइन। अनि कतिजनाले के हुन्छ, हालेलुया यसरी करायो भने त हाम्रो पर्खाल लड्छ जस्तो लाग्दैन मलाई। त्यही भएर तपाईँले राम्रो ख्याल गर्नुहोस्, जो प्रभुमा एकदमै उपवासमा बसेर एकदमै प्रभुमा बढ्दै जान्छ उसको आवाज पनि खोलिँदै जान्छ, खोलिँदै जान्छ, उसको आवाज तेजिलो बन्दै जान्छ। मैले हिजो पनि भन्दै थिएँ, कोही वर्सिप लिडरहरू देख्नु भएको छ? हुन्छ, हामी परमेश्वरको जोड वेदीमा देखाउनेछौँ, स्वर पनि राम्रो छैन लाग्दैन। कोही देख्नु भएको छ वर्सिप लिडरहरू त्यस्तो? खतरा वर्सिप लिडरहरू आवाजै छैन, त्यस्तो देख्नु भएको छ? परमेश्वरले आवाजलाई, यो हाम्रो भित्री शक्तिलाई परमेश्वरले खोलिदिनुहुन्छ क्या। पेटबाट हाम्रो बलहरू तागतहरू आउँछ, कहाँबाट आउँछ? आउँछ। अहिले भन्नु उसो कि हात्ती खेदाउनु पर्यो भने हामी यहाँ मेरोभन्दा धेरै ठुलो ठुलो स्वरहरू छ, तर यहाँ वर्सिपमा लिएर गाउँ लाउँ त लु, आवाज आयो, किन भन्दा त इनेबल हुँदैन कि यहाँभित्र चाहिँ सप्रेस्ड हुन्छ, तपाईँको आत्मालाई चाहिँ पापले गर्दा खाँदिदिन्छ। मैले सत्य कुरो भनेको, फेरि आवाज छैन होला नि त, बिचराको घाँटीमा प्रब्लम होला, स्वरै सानो खालको होला, जन्मिँदै सानो कराउने भएको होला भन्यो भने हात्ती आउँदा चाहिँ आवाज त भ्याउँदैन नि फेरि। ल।
एकचोटि कराउँ त हाम्रो जीवनका यरीहो जस्तै हामीलाई अघि बढ्न नदिने पर्खालहरू आज भत्किएको होस्, म यो चाहन्छु। पश्चाताप गर्न नदिने पर्खाल, परमेश्वरसँग जोडिन नदिने पर्खाल, शैतानकै कुराहरू मात्र मान्न लाउने पर्खाल र ती बाटोहरू चाहिँ आज भत्काउँ त। म हालेलुया भन्छु, भए भएको बदलाएर कराउँ ल। आमेन, आमेन। पछाडि ओके, तपाईँ भए भएको बदलाएर कराउनुपर्छ नि, फेरि त्यो हालेलुया भन्नुभयो भने कुरो बिग्रियो है त। ओके, अनि यो कराउँदै गर्दा तपाईँले के सोच्नु भने म भित्र भएका अन्धकारको जडाहरू चाहिँ, म भित्र भएका शैतानिक कुराहरू चाहिँ, म भित्र भएका परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ भत्किएको होस् भनेर तपाईँले सोचेर कराउनुहोस् है त। 3, 2, 1। One more है त। 3, 2, 1। अब हात यसो गर्दा ल। One more. कोही कोही बेला तपाईँ र म भित्र अन्धकार जमेर बस्छ, पापमय स्वभावहरू। जब परमेश्वरको महिमा हामी खुलेर गर्छौँ अनि त्यो भाग्छ। पश्चातापले चाहिँ जीवनमा पुर्याउँछ मण्डली। तपाईँ र म जे पनि आज यो कोसिस गर्दैछौँ जीवनमा पुग्ने कोसिस हो। पश्चातापले चाहिँ परमेश्वरको दया, कृपा, अनुग्रहलाई उत्पन्न गराउँछ। पश्चातापले चाहिँ स्वास्थ्य शरीर, स्वास्थ्य आत्मा र परमेश्वरसँग स्वास्थ्य सम्बन्ध राख्छ। पश्चाताप नगर्दा चाहिँ के हुन्छ भने परमेश्वरबाट अलग भइन्छ, परमेश्वरको आशिषबाट टाढा भइन्छ, आत्मा ग्लानि भइरहन्छ। त्यसकारण शरीरमा ऊर्जा, आँट, हौसला, जोस, जाँगर हराएर जान्छ। पश्चाताप नगर्दा चाहिँ तपाईँ र म भित्र, मानिसभित्र जे क्षमता छ त्यसलाई पुरा प्रयोग गर्न नसक्ने भइन्छ। तपाईँ त एउटा खत्रै मान्छे त हो कि, तपाईँको स्वर पनि राम्रो हो, तर पापले गर्दा के भने स्वर खुलेर गाउनै सकिँदैन, गाउँ गाउँ पनि लाग्दैन, गाइहाल्यो भने जोस पनि आउँदैन। त्यो जोस बेकार गाएको गीतलाई कसले वा भनिदिने। पश्चाताप नगर्दाको परिणाम चाहिँ जे क्षमता छ त्यसलाई पुरा गर्न नसक्ने भइन्छ। अर्को भाषामा घुमाएर भने तपाईँ एउटा क्रिएटिभ माइन्ड हो, तपाईँसँग व्यापार बिजनेस गर्ने दिमाग छ, तर तपाईँ परमेश्वरको प्रेमलाई, परमेश्वरको वचनलाई, परमेश्वरको शिक्षालाई जानेको कारणले पाप के हो चाहिँ तपाईँ र मेरो विवेकले छुट्टै सक्छ। त्यसकारण भन्छ, विवेकले भन्छ पाप गरेको छस्, पाप गरेको छस्। अनि के गर्छ त्यसले? त्यो खतरा दिमाग लाउने, त्यो व्यवसाय चलाउने दिमागहरू मार्दै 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 लान्छ अनि तपाईँलाई गरिब बनाइन्छ। मलाई पनि, म त्यस्तो भयो भने मलाई पनि गरिब बनाइन्छ। त्यति डेन्जर श्राप छ यो फेरि परमेश्वरबाट अलग हुनु भन्ने कुरो। पश्चाताप नगर्नाले चाहिँ विनाशमा पुर्याउँछ। यहूदा इस्करियोतीले येशूलाई पक्राइदियो, पछुतो मात्रै गर्छ। प्रभु येशूको खुट्टा समातेर चाहिँ अथवा पत्रुसले जस्तो मनबाट चाहिँ पश्चाताप गरेको भए हुन्थ्यो नि, पछुतो मात्रै गरेर हुन्छ। अन्तमा गएर झुन्डिन्छ यहूदा इस्करियोती। सायद प्रभु येशूलाई भेटेर प्रभु मैले त अन्जानमा गरेँ, मैले त लोभमा परेर गरेँ अथवा मैले ठुलो गल्ती गरेँ भनेका प्रभु येशूले केही चिन्ता गर्नु पर्दैन यहूदा भन्नुहुन्थ्यो होला। तर पछुतो मात्रै गरेको कारणले गर्दा यहूदा इस्करियोती झुन्डेर मर्छ। सायद मैले बाइबलमा आत्महत्या गरेर झुन्डेर गरेको कहानीमा सम्झिने भने यहूदा इस्करियोतीलाई सम्झिन्छु, अरू त्यति धेरै मेरो दिमागमा चल्दैन। पहिलो आत्महत्या गर्ने झुन्डिन सिकाउने चाहिँ यहूदा इस्करियोती। कसै कसैलाई झुन्डेर पो मरौँ कि क्या हो जस्तो लाग्छ भने कतै यहूदा इस्करियोती जस्तै विनाशमा पुग्न आँटेको सङ्केत त होइन, अथवा यहूदाको आत्माले हामीलाई चलाएको त होइन। हामी मण्डली पश्चाताप गर्नाले चाहिँ जीवनमा पुर्याउँछ। पत्रुसले पनि ठुलो गल्ती गरेको हो, दाउदले पनि ठुलो गल्ती गरेको हो, तर उनीहरू पश्चाताप गरे अनि परमेश्वरमा फर्किए। पश्चाताप नगर्नाले चाहिँ परमेश्वरको क्रोध उत्पन्न गराउँछ। हामीले पश्चाताप गरेनौँ भने चाहिँ परमेश्वर हामीबाट रिसाउनुहुन्छ। हामीले यत्रो माया गर्ने, यत्रो वास्ता गर्ने, यति धेरै प्रोभिजन हाम्रो निम्ति उहाँले गरिदिनु भएको छ। हामीलाई उहाँले राम्रो बनाउनलाई, शुद्ध बनाउनलाई उहाँले चाह गर्नुभएको छ। अन्ततः हामीले पश्चाताप गरेनौँ भने चाहिँ परमेश्वर हामीसँग रिसाउनुहुन्छ। त्यसकारण इजरायलीहरूसँग परमेश्वर रिसाउनुहुन्थ्यो। अनि जब इजरायलीहरूसँग परमेश्वर रिसाउनुहुन्थ्यो, उनीहरूलाई सुरक्षा परमेश्वरले दिनुहुन्न थियो। उनीहरूलाई अरू जातिहरूले आक्रमण गर्थे अनि अरू जात देशमा गएर उनीहरू बन्धक बन्नु पर्थ्यो। राजा जस्तो जिन्दगी बिताइरहेको मान्छे उहाँ गएर नोकर भएर बस्नु पर्थ्यो। तपाईँलाई थाहा छ, दानियलले पनि इजरायलीहरूको निम्ति पश्चाताप गरे, किनभने दानियल पनि थुनामा परेको थिए, दानियल पनि कैदमा गएको थिए, उनीहरूलाई पनि कैदमा लगिएको थियो, बेबिलोन भन्ने ठाउँमा कैदमा परेको थियो। यसकारण बाइबल पढ्दै जाँदा दानियलको बारेमा पढ्नु पऱ्यो भने तपाईँले थाहा गर्नुहुन्छ एउटा कुरा, दानियलले आफ्नो जाति र अरूको निम्ति पश्चाताप गर्दै प्रार्थनामा बिताइरहेका थिए भन्ने कुरा तपाईँले पढ्न पाउनुहुन्छ। पश्चाताप नगर्नाले चाहिँ परमेश्वरको क्रोध उत्पन्न हुन्छ। मण्डलीमा पश्चाताप बढ्यो भने मण्डली शक्तिशाली हुन्छ। हाम्रो मण्डली त कस्तो राम्रो है, आ आ भन्ने हुन्छ होइन, के भएको मलाई त चर्चमा पनि जाउँ जाउँ पनि लाग्दैन भन्ने भयो भने चाहिँ there is something black in dal, दालमा केही कालो छ, दालमा चाहिँ कालो होइन अलकत्रै छ भन्छु म त, खानै नमिल्ने भएको छ। पश्चातापको विषयमा केही छुटाउन नहुने कुरा पनि छ। पश्चातापको विषयमा छुटाउन नहुने कुरा चाहिँ के छ भने पश्चाताप गरेको प्रमाण चाहिँ त्यो हो, जुन मानिसले पश्चाताप गर्छ त्यो मानिस परमेश्वरमा जोडिन्छ र उहाँको इच्छा र वचनलाई पालन गर्छ। कोही व्यक्ति भन्छ मैले त पश्चाताप गरेँ त, गरेको छु त भन्छ, सङ्गति आउनु काम छ कि भन्छ भने नि को there is something black in dal चाहिँ त्यही हो, दालमा कुछ काला है भनेको चाहिँ त्यो एक्टिङ मात्रै हो। हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, हृदयको भेटी बोकेर आउन थाल्छ मान्छेहरू। पश्चाताप गर्ने मान्छे चाहिँ परमेश्वरसँग जोडिएको हुन्छ। यो चाहिँ पश्चातापको प्रमाण हो। परमेश्वरबाट टाढा भागेको छु भन्छ, पश्चाताप चाहिँ सबै गरिसक्यो, माफी साफी क्षमा क्षमा भइसक्यो है, अब जय मसीह भनेको छ, तर परमेश्वरसँग जोडिन सकेको छैन भने स्टिल हामीभित्र पापले राज्य गरिरहेको हुन्छ। अनि परमेश्वर यो चाहनुहुन्न कि हामीभित्र पापले राज्य गरोस्। अर्को चाहिँ पश्चाताप गर्ने मानिसको जीवन, पश्चाताप चाहिँ मानिसको जीवनको दैनिक कार्य हो। पश्चातापको विषयमा मैले छुटाउनु नहुने एउटा टपिक चाहिँ के हो भने पश्चाताप चाहिँ मानिसको जीवनको दैनिक कार्य हो। कतिपय शिक्षा पश्चाताप गर्नु हुँदैन भन्ने छ, तर बाइबललाई गहिरेर हेर्दाखेरि चाहिँ हामीले आफ्नो पाप स्वीकार गरेर पश्चाताप गर्नु उचित हुन्छ। पहिलो यूहन्ना 1:8 पदले पनि भन्छ, यदि तिमीले आफ्नो गल्ती, आफ्नो पापलाई स्वीकार गर्यौ भने तिम्रो उन्नति हुनेछ। यर्मिया 29:11 भने यस्तै, जुन योजना मैले तिमीहरूको लागि बनाएको छु त्यो तिम्रो हानिको निम्ति, नोक्सानीको निम्ति होइन, उन्नतिको निम्ति हो। यदि परमेश्वरले पश्चाताप गर्ने प्लान, परमेश्वरले पश्चाताप गर्ने एउटा नियम, परमेश्वरले पश्चाताप गर्ने एउटा विधान, परमेश्वरले पश्चाताप गर्ने एउटा शिक्षा र प्रोटोकललाई स्थापना गर्नुहुन्छ भने परमेश्वरको इच्छा हो, यो हाम्रो उन्नतिको निम्ति हो। आमेन। म त भन्न चाहन्छु हामी दिनै पश्चाताप गरौँ, हाम्रो अधर्महरूलाई स्वीकार गरौँ। दानियलले दिनै सारा मानिसहरूको निम्ति पश्चाताप, के अरे, अरूको निम्ति पश्चाताप गर्थ्यो। मैले एउटा पश्चातापको विषयमा छुटाउनु नहुने टपिकमा त्यो पनि टिपेको छु। पश्चाताप अरू व्यक्तिको निम्ति पनि गर्न सकिन्छ, देशको निम्ति पनि गर्न सकिन्छ, जसरी दानियलले गरेको थिए। तपाईँले हामी यदि प्रभुमा जोडिसक्यौँ भने अब हाम्रो जातिको निम्ति हामीले पश्चाताप गर्नुपर्छ, हाम्रो गाउँको निम्ति, हाम्रो मण्डलीको निम्ति, मण्डलीमा भएका पापको निम्ति हामीले पश्चाताप गर्नुपर्छ। पश्चाताप बिना र पापले राज्य गर्यो भने चाहिँ मण्डली हार्छ, मण्डली हार्छ, मण्डली हार्छ। यहोशू कस्तो परमेश्वरसँग सँगै बोल्ने यहोशू पनि एउटा आकनको पापले गर्दा हारेको थियो। एउटा आकनको, हेर्नुहोस् त, त्यत्रो मोटो पर्खाल लडाउने यहोशूको दल एकजना मान्छेले पाप गरेको कारणले गर्दा हारेको थियो। आज मण्डली पापमा छ भने मण्डली हार्छ। हामी पश्चाताप गऱ्यौँ भने हाम्रो मण्डली बलियो मण्डली हुन्छ। आमेन। एउटा गीतलाई म सम्झिन्छु, अनि त्यो पुरानो गीतमा पहिला पहिला हामी गाउँथ्यौँ, म एउटा मान्छे हुँ, सिद्ध ईश्वर होइन, बारम्बार गल्ती गर्ने तुच्छ पापी हुँ, तर चुपचाप बसेर उहाँले हामीलाई प्रेम गर्नुभयो। पाइला पाइलामा चिप्लन खोज्छु, ठक्कर खाई म लड्न पुग्छु।
पाइला पाइलामा चिप्लन खोज्छु, ठक्कर खाई म लड्न पुग्छु। पाइला पाइलामा हिँड्दै गर्दा हामी चिप्लिन खोज्छौँ। काममा गर्दै जाँदाखेरि, बस्दै गर्दाखेरि, खाँदै गर्दाखेरि, केही योजनाहरू गर्दै गर्दाखेरि हामी चुक्छौँ। अनि यो कुरो हाम्रो सृष्टिकर्तालाई थाहा छ। जुन मान्छेलाई मैले बनाएको छु त्यो मान्छे कमजोर छ भन्ने परमेश्वरले जान्नुहुन्छ। आज तपाईँ म विक छौँ, कमजोर छौँ भन्ने कुरो परमेश्वरले जान्नुहुन्छ। त्यसर्थ त हामी जब उहाँमा पश्चाताप गरेर फर्किन्छौँ तब उहाँले हामीलाई पुनर्स्थापना गर्नुहुन्छ। धन्यवाद सबैजनालाई एकदमै ध्यान दिएर यो वचनलाई ग्रहण गरिदिनु भएको लागि। यो समय सञ्चालन गर्नुहुने परमेश्वरको सेवालाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। मेरो वचनको जिम्मेवारीलाई यहीँनिर अन्त्य गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। जय मसीह।